कहिलेकाहीँ अलिकति तल्लो वर्गलाई अथवा राज्यको सबैभन्दा ठुलो दायित्व भनेको कमजोर वर्गको संरक्षण गर्ने हो। हामीले त्यो एउटा मात्रै थिमलाई खासमा ध्यानमा राखेर हामीले यो आज कार्यक्रम गर्न लागिरहेछौँ। यसको एकमात्रै उद्देश्य भनेको कम्तीमा हामी प्रश्न गर्न सक्ने हुनुपर्छ, बोल्न सक्ने हुनुपर्छ, सार्वजनिक ठाउँहरूमा अवसर पाएको ठाउँमा पहिला अवसर खोज्ने हुनुपर्छ र अवसर पाएको ठाउँमा आफ्ना कुरा राख्न सक्ने हुनुपर्छ। हामीले यो इन्टेन्सनले यति थिमलाई मात्रै अगाडि बढाउनका लागि हामीले यो कार्यक्रम गर्न लागिरहेका छौँ।
नीलकण्ठ नगरपालिका वडा नम्बर 9 मण्डीकाटा काठमाडौँ। क्षमता विकास तथा उद्घोषण सम्बन्धी 2 दिने तालिम कार्यक्रम मिति 2081 1, 12 र 13 गते, समय 11 बजे, स्थान बुनपा वडा नम्बर 9 सभा हल। आयोजक बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 9 मण्डीकाटार काठमाडौँ। सहजीकरण शुभम मल्टिमिडिया। आज बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 9 स्थित यस हलमा क्षमता विकास थोरै भए पनि हामीभित्रको क्षमतालाई अभिवृद्धि गर्ने मनसाय आयोजित यस कार्यक्रमका सभाध्यक्ष यस वडाकी जनप्रतिनिधि वडा सदस्य सुमी परियार भित्रकोटी चाहिँ आजको सभाध्यक्ष हुनुहुन्छ। हामीले यसै पनि यस कार्यक्रमलाई अलि विशेष गरी जुन समुदायबाट उहाँ प्रतिनिधित्व गर्नुहुन्छ, जुन समुदायको लागि संविधानले उहाँ जस्ता अलिकति केही पिछडिएको भनेर अघि सारेको छ, उहाँलाई नै सभाध्यक्ष र उहाँहरूलाई नै जिम्मेवारी पूर्ण रूपमा अघि बढाउने र सहभागिता पनि सकेसम्म त्यही खालको गराउने उद्देश्यका लागि यो कार्यक्रम भएको हो। सभाध्यक्ष यस वडाका जनप्रतिनिधि आदरणीय दाई रमेश गौतम दाई, यस कार्यक्रमलाई सहजीकरण गरिरहनु भएको शुभम मल्टिमिडियासँग जोडिनु भएको मुकुन्द सर र हाम्रो अघि प्रशिक्षक सर लगायत यस कार्यक्रम चलाइरहनु भएको सचिवज्यू, कर्मचारी साथीहरू, उपस्थित सम्पूर्णमा न्यानो अभिवादन, नमस्कार। हामीले सायद 3-4 वर्ष अगाडि उद्घोषण तालिम लिएका थियौँ यसै हलमा। त्यति बेला लिने सायद धेरै यसमा अहिले जोडिनु भएको छैन। त्यति बेला बुढानीलकण्ठ नगरपालिका तालिम व्यवस्थापन समिति हुँदै गर्दा त्यसको संयोजकको हैसियतले 13वटै वडामा हामीले त्यो कार्यक्रम 7 दिनको एकदमै राम्रोसँग सञ्चालन गरेका थियौँ। त्यसको चाहिँ हामीले पछि अझ धेरै विस्तारित रूपमा सिकाउने योजना हुँदाहुँदै कोभिडको सुरु भइसकेपछि हामी त्यसबाट ब्याक हुनु पर्यो र हामी यस्ता खालका ठुला कार्यक्रम जम्मा हुने गर्न सकेनौँ। त्यसपछिको त्यो सिक्ने रहर हुँदाहुँदै योपल्ट चाहिँ हामीले विशेष गरी अलिकति कम बोल्ने समुदायलाई चाहिँ अलिक बढी फोकस र अरू प्रतिनिधि रूपमा थोरैजना भए पनि बसेर लिउँ भनेर हामीले केही दिनदेखि मुकुन्द सरहरूसँग बसेर सल्लाह गऱ्यौँ। उहाँले सहजीकरण म गरिदिन्छु भन्नुभयो र जम्मा गऱ्यौँ। यो अघि सुरुमा मुकुन्द सरले भन्नुभएको थियो वडा अध्यक्ष नै महिला भएको वडा हलमा अट्दैन कि यहाँ कसरी चलाउने होला भन्ने लागेको थियो। अलिक उपस्थिति ठिकै मात्रै छ भन्दै हुनुहुन्छ र उपस्थिति धेरै भन्दा पनि प्रतिनिधि रूपमा गर्ने र यो चाहिँ गरेको कामको चाहिँ रिजल्ट राम्रो आओस् भन्ने हाम्रो उद्देश्य छ र त्यसमाथि पनि हामीले त्यति धेरै पर्सनल्ली यसलाई यसरी आउनुहोस् भन्दा सूचना प्रवाह गऱ्यौँ र एक दिन अगाडि चाहिँ म कार्यक्रमको कारणले वडा बस्न पनि सकेको थिएन र त्यताबाट आज मात्रै अलिक बढी गएको कारणले पनि जस्तो लाग्छ। तर यो उपस्थिति आफैमा पुग्नेछ, यसबाट राम्रो रिजल्ट आउन सक्यो भने आगामी दिनमा हामीले यस्ता कार्यक्रमहरू अझै बढी गर्न सक्छौँ। क्षमतालाई कसरी भित्रदेखि नै निखारेर बाहिर ल्याउने हामीले भन्ने कुरा हामीमै निर्भर गर्छ जस्तो लाग्छ। हामी जति ध्यान दिएर टाइम दिएर हामी यहीँ बसेर सिक्यौँ भने थोरै समयमा पनि यसबाट रिजल्ट राम्रो आउँछ। अघि सरले मोबाइल यता राख्नु पर्ला कि भन्नुभएको थियो, हामी चाहिँ यहाँ छौँ तर हामी यहाँ छैनौँ पनि, मन यहाँ छैन, छिटो जाउँ जाउँ हतार भइसक्यो, केही सिक्यो कि जाउँ कि भन्ने खालको ठाउँमा छौँ र यहाँ फोकस हुन सकेनौँ भने हामीले राम्रोसँग नसिक्न पनि सक्छौँ। त्यसैले जति समय बस्नुहुन्छ यो यहाँहरूको अमूल्य समय हो। आफ्नो काम छोडेर आउनु भएको छ, धेरै कुराहरू छोडेर आउनु भएको छ, केही नभए आराम हुन्थ्यो शरीरलाई, यहाँ आएर अघिदेखि कुरिरहनु भएको छ। त्यसैले यसलाई सकेसम्म सदुपयोग हुने गरी र यहाँहरूले भोलि अर्कोपल्ट पनि अलि धेरै कार्यक्रम राख्नु पर्यो, उद्घोषणको त हामीलाई नपुग्या जस्तो लाग्यो, अरू पनि सिकु सिकु लागेको छ भन्ने र अरू साथीभाइले पनि उद्घोषण तालिम भएछ, राम्रो भएछ, हामीले चाहिँ लिन पाएनौँ, अर्को राखिदिए हुन्थ्यो भन्ने खालको ठाउँमा लगिदिनुहुन्छ। र अर्कोपल्ट ओडाभित्र हुने जुनसुकै कुनै पनि कार्यक्रमलाई उद्घोषक खोज्नुपर्ने छैन। र हामी दिदीबहिनी दाजुभाइ उपस्थित मध्ये नै मेरो पालो आइदिए हुन्थ्यो, मैले कार्यक्रम चलाउन पाए हुन्थ्यो भन्ने ठाउँमा पुग्नुहुनेछ। र अर्कोपल्टदेखि धेरैजना त्यो ठाउँमा हामीलाई ओडालाई सहजीकरण र ओडाभित्रका जुनसुकै कार्यक्रममा नि माइक चाहिँ मेरो हातमा भइदिए हुन्थ्यो भन्ने ठाउँमा पुग्नुहुन्छ।
भनाइको तात्पर्य यो हो है। ल अब अर्को छ, यो जीवनबाट कसरी शिक्षा लिने, जीवन के हो? ल हजुरले भनौँ, तपाईँलाई के लाग्छ जीवन के हो?
जीवन एउटा अमूल्य चिज हो। अब त्यही अमूल्य
अमूल्य चिज हो? त्यति हो, त्यति हो।
त्यति।
ल हजुरले भनौँ न, जीवन के हो, हजुरलाई के लाग्छ?
जीवन एउटा सिकाइ र भोगाईको सम्मिश्रण हो जस्तो लाग्छ।
माइक पनि ल्याउनुहुन्थ्यो अलिक नपुग्ला।
सिकाइ र भोगाईको सम्मिश्रण हो।
सिकाइ र भोगाईको सम्मिश्रण हो। अरू कसैको केही फरक मत छ?
जीवन एउटा सङ्घर्षशील हो।
जीवन एउटा सङ्घर्ष हो भन्न खोजेको होइन? ल अरू कसैको हात उठाउनुहोस् न। आज त बोल्ने कला सिकाउने हो मैले।
जीवन चक्र पनि हो, सङ्घर्ष पूर्ण चक्र।
जीवन पूर्ण चक्र, पूर्ण चक्र। ठिक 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 छ, ठिक छ। नेक्स्ट एनिवान? ल उहाँको नाम मलाई थाहा भएन होइन, हजुर उठ्नु पर्यो र जीवन के हो भनिदिनु पर्यो एकचोटि। ल एउटा छुट्टै माइक भयो नि हुन्थ्यो, छ वायरलेस माइक। ल हजुरले भनिदिनुहोस् त, सुनिन्छ पनि। ल
जीवन एउटा सङ्घर्षशील हो। जीवनमा सधैँ सङ्घर्ष गरेर कसरी अगाडि बढ्ने, प्रगति कसरी गर्ने र कसरी चाहिँ बाँच्न सक्ने, बाँच्ने सिलसिला के हो, कसरी बाँच्ने, कसरी बचाउने भन्ने सिकाउने शैली हो।
हजुर
भोलि कसरी बाँच्ने त्यही नै अब जीवन हो है।
ल हस्। अनि हजुर
जीवन भनेको एउटा यात्रा हो, हामी यात्री हो। त्यो यात्राको क्रममा कति कुरा हामीले गर्छौँ, दुःख सुख कति भोग्छौँ, त्यो सबै जीवन हो।
सुखद घटना नि घटेका छन्, दुःखद घटना नि घटेका छन्। अब अलिकति सूत्रबद्ध गर्नु पर्यो भने जीवन घट्ने घटनाको जोड हो भन्ने नि मिल्छ ल। हेर्नुहोस्, अब यो घटना त घटिसक्यो, राम्रो घटना घट्या भए राम्रो रिजल्ट आउँछ, उत्साह आउँछ, नराम्रो घटना घट्या भए दुःख ल्याउँछ, त्यसले अलि दुःख ल्याउँछ। अब सुख ल्याउँदा त मान्छेहरू ठिक भयो भनेर हिँडिहाल्छन्, तर पनि कतिपय चाहिँ मात्तिन्छन् क्या, के होइन? सुखमा मात्तिने पनि छन् नि, अनि दुःख पर्यो भनेर आत्तिने पनि छन्, अनि दुःख पर्दाखेरि यो जमिन फाट्यो भने यहीँभित्र छिर्छु भन्ने खालका नि छन् नि। किन बाँच्नु, मेरो जिन्दगी बेकार गइहाल्यो नि अब भन्नु, पासो लाएर जाउँ क्यारे भने जस्तो नि लागिहाल्छ नि, होइन र? यो दुःखद घटनाले ल्यायो होइन त? भनेपछि अब तपाईँ हामीले आफूलाई मोटिभेट गर्नको लागि त्यो घटेको घटनाबाट शिक्षा लियौँ भने हामी मोटिभेसनमा गयौँ, अब हामी बाँच्न सक्छौँ। शिक्षा लिन चाहिँ सक्यौँ भने है, घटना त घट्यो नि, यो खालको दुःखद घटनाले दुःख ल्याउँदो रहेछ भनेर नेक्स्ट टाइम दुःख रिपिट नगरे त भइगयो नि, होइन र? अब यो घटना भनेको पल पल घट्न सक्छ होइन र, के होइन? आज यो कार्यक्रम हुनु एउटा सुखद घटना हुन सक्छ होइन, पाठ लिने त हो नि, यसबाट नि लर्निङ भयो। अनि कुनै दुःखद घटना घट्यो, कसैलाई सापटी दिएको थियो, पैसा फिर्कायो, अब दुःखद घटना भयो।
त्यो दुःख।
अब यसरी चाहिँ सापट दिन नहुने रहेछ, दिए पनि लेखेर दिनुपर्ने रहेछ, हस्ताक्षर गराएर दिनुपर्ने रहेछ, मौखिक नहुने रहेछ, विश्वास गुमिसकेको रहेछ भनेर लेसन लिनु पर्यो होइन त, के होइन? मैले पाएको लेसन त त्यस्तै हो है। अब मोटिभेसन लिने तरिका यो हो, हेर्नुहोस्, यो चाहिँ अथेन्टिक मोटिभेसन हो है, साथ दिन्छ नि त। ल त्यसमा हामी एकछिनपछि जाउँला है त। ल समूह निर्माण, कार्यान्वयन र क्षमता विकास। यो समूह निर्माण भनेको ड्रिम टिम, do team. ल हेर्नुहोस्, साथी कस्तो बनाउने, सङ्गत कस्तो कस्तो मान्छेसँग गर्ने, यो महत्त्वपूर्ण कुरो भएको छ। हेर्नुहोस्, को मान्छे कस्तो बन्छ भन्ने कुरा उसको 5 जना साथी घरमा बोलाए थाहा हुन्छ। ल तपाईँ हाम्रै पनि कुरो उयो हो। ल टिचर, गुड क्लासरुम, हेर्नुहोस् है, good classroom and good book भनेर भन्यौँ क्या। हेर्नुहोस् त के भनेर रहेछ, good book, good classroom, good teacher. ल हेर्नुहोस् त कति वन्डरफुल आन्सर छ। अब खोजिरहेछ त्यो, अब यहाँ किताबको लाद्या छ, लाद्या छ, मिल्यो त। अब म त रिसर्च गर्ने मान्छे भएँ, म अलिकति छुट्टै पाराले सर्वे गर्छु हेर्नुहोस्। ल एनिवे, अब बोल्नको लागि चाहिँ तपाईँ हामीसँग चिज हुनु पर्यो होइन त। अब तपाईँहरूलाई म सजिलोबाट सुरुवात गराउने छु, तपाईँहरूलाई अप्ठ्यारो म केही पनि बनाउँदिनँ। हेर्नुहोस्, ठुला
सम्पूर्णमा नमस्कार। मेरो नाम अमृता त्रिपाठी जोशी हो।
देब्रे हातले समाए यो होइन, दाहिने हातले समाए नि यो, खास चाहिँ यो जुन हात कम्फर्टेबल हुन्छ त्यही हो। मैले दुइटै युज गरिरहेको हुन्छु होइन। हेर्नुहोस् त, यसको स्ट्यान्डर्ड चाहिँ यो हो होइन। किनभने बोल्ने कुरा भनेको संसारमा 70 देखि 80% डर नै लाग्छ, मान्छेको अगाडि गएर बोल्न डरै लाग्छ क्या, यो रियालिटी हो है। 70 देखि 80% मान्छेलाई डरै लाग्छ, अनि 5% मान्छे बोल्न डराउँदैन, अनि जो बोल्न डराउँदैन त्यसले संसारै क्याप्चर गरिदिँदो रहेछ हेर्नुहोस्। अनि 80% मान्छे त डराउने भयो नि, त्यो त सालाखाला मान्छे हुँदो रहेछ कि, जसले जे भन्यो त्यही मान्दो रहेछ। अब बाँकी रह्यो 15% होइन। यी 15% मान्छे चाहिँ पोजिटिभ माइन्डका त हुन्, तर नेगेटिभ घटना घटे पनि घरभित्र चुप लाएर बस्दा रहेछन् के बुद्धिजीवीहरू, पढे लेखेका भनाउँदाहरू नबोल्ने, दही चिउरे, मौका मिल्यो भने घिउ चिउरे।
नत्र मोही भए पनि हुन्छ होला, नत्र मोही भए पनि काम चल्छ।
ल होइन त। अनि एउटा डाटा कस्तो छ भन्नु होला भने, अब मैले एउटा सालाखाला वर्ल्ड वाइड डाटा पेस गरेँ है यहाँहरूलाई। 5% मान्छेले संसारलाई कब्जा गरिरहेको छ, 15% पोजिटिभ माइन्डवाला त हुन्, तर डराएर बस्छन्, मेरो पद जाला कि, मैले यो बोलेँ भने मेरो स्ट्याटस गुम्ला कि भनेर बोल्दैनन्। राम्रा मान्छे बोल्दैनन् भने नराम्रा मान्छे हाबी भइहाल्छन्। अनि 80% मान्छे सालाखाला नेगेटिभली मोटिभेट गरिदियो भने नेगेटिभतिर जाने, पोजिटिभली मोटिभेट गरिदियो भने पोजिटिभतिर जाने, त्यस्तो परे। अब अर्को एउटा डाटा पेस गर्छु यहाँहरूलाई। बोल्दाखेरि शब्दमा शब्द बोलेको जुन छ नि, शब्द वाक्य रचना, वाक्य गठन जुन छ त्यसले 7% प्रभाव पर्दो रहेछ। अनि 38% चाहिँ त्यो वाक्य रचना सँगसँगै उसले हावभाव कति कसरी प्रयोग गरिराखेका हुन्छ, हावभाव। अनि फेरि 55% बाँकी रह्यो। त्यो 55% चाहिँ कति कति भित्रबाट बोलिरहेको छ, कति भित्रबाट बोलिरहेको छ, त्यसले फरक पर्दो रहेछ। ओठबाट बोलायो कि हृदयबाट बोलायो भन्छन् नि, त्यही भएर भने त्यो हृदयबाट बोलेको मान्छेको हावभाव, बोलीको आवाज बडा शक्तिशाली हुँदो रहेछ कि, बढी शक्तिशाली। अब तपाईँहरूले नोट गर्नु पर्यो, वाक्य रचना पनि स्ट्रङ चाहियो। मैले एउटा वाक्य बनाएको थिएँ नि सुरुमै, व्यक्तित्व निर्माणबाट नेतृत्व निर्माण हुन्छ, नेतृत्व निर्माणबाट राष्ट्र निर्माण हुन्छ। कति वेटी छ नि त्यो वाक्य, हेर्नुहोस् त, हो कि होइन भन्नुहोस् त। वाक्य त एउटा त हो नि, वाक्य एउटा तर कति वेटी हो। अनि त्यसपछि त्यो वाक्य गठनले 7% एकछिन प्रभाव त पर्छ, तर लङ लास्टिङ हुन्छ है। फेरि त्यो स्टेटमेन्ट कति पावरफुल छ। बुद्धले भन्नुहुन्छ अपदीपो भव हो, आफ्नो ज्योति आफै बाल्नुपर्छ भन्नुहुन्छ हो।
त्यो कति पावरफुल स्टेटमेन्ट भयो नि त, होइन र? कि होइन? तर बुद्ध नै यहाँ अगाडि आएर बोल्दाखेरि त्यो बुद्धले बोलेको आवाजले 38% फरक पर्थ्यो होला, अझ बढी प्रभाव पर्थ्यो होला। अनि बुद्धकै हावभाव आउँदाखेरि अर्को थप 55% फरक पर्थ्यो होला र 100% बेनिफिट श्रोताहरूले पाउँथे होलान्, होइन र? हो, तपाईँहरू आएर बोल्दा पनि 5% चाहिँ तपाईँहरूको वाक्य गठन हो, 7% त्यो पनि शक्तिशाली नै हुनु पर्यो, नत्र वेटलेस भइहाल्छ त्यो मान्छे, सुन्ने मान्छेहरूलाई मजा आउँदैन। अनि आवाज कति स्विट साउन्ड छ, कति टेस्टी साउन्ड छ, कि होइन? उद्घोषकलाई मास्टर अफ सेरेमनी पनि भनिन्छ, कार्यक्रमको मुख्य अधिकारी भने हो। त्यो मास्टर अफ सेरेमनी भनेको छ है एमसी, त्यो मास्टर अफ सेरेमनी त्यसै भने होइन उद्घोषकलाई, किनभने पुरै कार्यक्रम उद्घोषकले चलाउँछ नि त। अब उद्घोषण गर्ने जिम्मेवारी म लिन्छु यतिखेर, होइन? म तपाईँहरूलाई बोलाउन गइरहेको छु, अनि तपाईँहरू वक्ता हो। तपाईँहरूको विषय टपिक्स के हो भन्दाखेरि परिचयात्मक मन्तव्य, परिचयात्मक मन्तव्य, त्यसमा आफ्नो परिचय दिने। अब यसमा यस कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, अतिथिज्यू र उपस्थित सम्पूर्ण महानुभावहरूमा नमस्कार भन्न नि सक्नुहुन्छ। यदि भन्न सक्नु भएन भने आज चाहिँ नमस्कार मात्र भनेर सुरु गर्नु भए नै हुन्छ।
नमस्कार सबैमा, मेरो नाम मनिषा थापा हो। मेरो जन्म तनहुँ जिल्ला दमौलीमा भएको हो। मेरो बुवाको नाम कुमार थापा, मेरो आमाको नाम सुभद्रा थापा। धन्यवाद।
उपस्थित हुनुभएकोमा सबैलाई नमस्कार। म अनिता श्रेष्ठ। मेरो जन्म चाहिँ इन्डियामा भएको हो। मेरो बुवाको नाम सन्मान श्रेष्ठ हो र आमाको नाम लक्ष्मी श्रेष्ठ हो। मेरो रुचि चाहिँ नयाँ नयाँ ठाउँमा घुम्ने, नयाँ नयाँ परिकारहरू बनाएर खाने हो। हस् त, धन्यवाद।
धन्यवाद।
सम्पूर्णमा मेरो नाम भावना खरेल। म यस बुढानीलकण्ठ नगरपालिकाको वडा नम्बर 2 मा चाहिँ मेरो जन्मस्थान हो। पिता राजन प्रसाद खरेल तथा माता सरस्वती खरेलको दोस्रो सन्तानको रूपमा मेरो जन्म भएको थियो। अनि मेरो रुचिको कुरा भन्नुपर्दा चाहिँ मलाई घुम्न मनपर्छ, नयाँ नयाँ ठाउँ हेर्न मनपर्छ, नयाँ नयाँ व्यक्तिहरूसँग चिनजान गर्न मनपर्छ। अनि पेसाको कुरा भन्नुपर्दा चाहिँ म यस नगरपालिकाको चाहिँ मनोविमर्शकर्ता हुँ।
र कतिपय जागिरी पनि हुनुहुन्छ र कतिपय चाहिँ व्यापारी पनि हुनुहुन्छ। सबैलाई चाहिने हुँदाखेरि यो चाहिँ महत्त्वपूर्ण छ। यो सानो ठुलो अनि धनी गरिब केही पनि भन्दैन, यो भनेको आफ्नो क्षमतामा देखिने कुरा भएको कारणले गर्दा भोलि तपाईँ जाँदै गर्दाखेरि तपाईँलाई फर्स्टमा हेर्छ, लुक्स हेर्छ, सेकेन्डमा त तपाईँको बोलीचाली नै हेर्छ। तपाईँ जति राम्रो भएर जानुहोस्, त्यो ठाउँमा प्रस्तुत भएपछि तपाईँको पहिला उसले बोली कस्तो रहेछ भनेर हेर्छ र बोली हेरिसकेपछि तपाईँको पहिचानै उसले त्यहीबाट छुट्याइदिन्छ। तपाईँ यो हो, यो हो, यो हो, यो हो, उसले 5वटा क्याटेगोरीमा राखेर तपाईँलाई उसले छुट्याइदिइसकेको हुन्छ।
कुरा सिकाउनु भएको थियो, सिक्न पाइएन, प्रभावकारी चाहिँ दिन सकेन। जसो जे होस् सरहरूलाई धन्यवाद। आज हाम्रो यो बुढानीलकण्ठ नगरपालिका वार्ड नम्बर 9 को संयोजकमा हामीले क्षमता विकास तथा उद्घोषण सम्बन्धी 2 दिने तालिम भनेर हामीले चाहिँ यो हाम्रो उस वार्षिक कार्यक्रम अन्तर्गत नै हामीले पहिलादेखि सोच्दै आइराखेका थियौँ। विविध कारणले समयमा गर्न सकेनौँ र यसमा सरहरूको हाम्रो यो के अरे सुलभ शुभम मल्टिमिडिया हरू चाहिँ नि आएर हामीलाई सहज पनि गरिदिनु भयो, त्यसको लागि सरहरूलाई धन्यवाद। हाम्रो संयोजक, सभापति, हाम्रो प्रमुख अतिथि, हामी सबै आज वडाभित्रकै छौँ। प्रमुख अतिथि पनि हाम्रो अध्यक्षजी हुनुहुन्थ्यो, सभापति त हाम्रो यही महिला जनप्रतिनिधि, अघि हाम्रो अध्यक्षजीले भनेअनुसार यो वर्गलाई चाहिँ लक्षित गरेर गरे उहाँलाई नै हामीले तोकेका थियौँ। कार्यक्रम सुरु गर्दाखेरि हाम्रो सदस्यजी आउनुभएको थिएन, श्याम कार्की, अहिले उहाँ पनि आउनुभएको छ र उहाँहरू सबैलाई अघि स्वागत म्याडमले गरिसक्नु भएको छ। मैले पनि मेरो तर्फबाट स्वागत गर्दै र सरहरूले यो कार्यक्रम अझ सशक्त बनाउनु हुने नै बनाउनलाई आज जति योगदान दिनुभयो भोलि पनि यत्तिकै दिनुहुनेछ।
यो ट्रेनिङ चाहिँ अर्को वर्ष या यस्तै अनुकूल पारेर जनप्रतिनिधि कर्मचारीलाई नि यो ट्रेनिङहरू हरेक पालिका हरेक वडामा राख्न जरुरी पनि छ भन्न चाहन्छु। त्यसै गरी यस समापन समारोहमा यसै वडाका वडा सदस्य श्याम कार्कीज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुन अनुरोध गर्दछु।
यो नहुनु दाइले अघि भने जस्तो अब ठेकापट्टा गर्दा गर्दै उ गरे जस्तै हामीले नि अब के व्यापार व्यवसाय गर्दा गर्दै अब राजनीतिमा आइयो होइन। राजनीतिमा आइसक्यो अब बोल्नु त सिक्नु पऱ्यो। अब आज चाहिँ टाइम दिन नपाए नि भोलि चाहिँ बेलैमा आएर फर्स्टमा सिट नपाए नि बिचतिर भए नि आएर बसेर चाहिँ क्लास लिएर अझ राम्रोसँग सिकेर अलि प्रस्तुत भएर अब उहाँले अघि नै भनिसक्नु भयो होइन। यहाँ आएर तपाईँहरूले यस्तो घाममा गर्मीमा टिनमुनि बसेर यसो गरेर सिकिरहनु भएको छ, यसले पछि सबैलाई उपलब्धि होस्, राम्रो होस् होइन, हामीलाई पनि फाइदा होस्, तपाईँहरूलाई पनि फाइदा होस् भन्दै यति भन्दै दुई शब्द यहीँ टुङ्गाउँछु। हस्, धन्यवाद।
त्यसको लागि म एकदम छिट्टै सकिन्छ माथि भन्नुभएको भएर म बिचमा छोडेर आएँ। यहाँहरूले जति लिनुभयो, अघि सरहरूले भनिसक्नुभयो, सुरुमा बोल्दा र एकछिन पछि आएर यहाँ माइकमा बोल्दा यहाँहरूको नै बोलाइ र आफ्नो अगाडि आउँदाखेरि निडरताको त्यो अनुभूति अरू हामी सबैलाई हुन्छ। हामीले हेऱ्यौँ सुरुमा आउँदा, अब यहाँ हजुरहरूलाई दिएको छ, अब मैले आफै पहिला पनि 7 दिन दिए पनि म यसरी पुरा समय चाहिँ कुनैपल्ट पनि बस्न पाउने सौभाग्य पाएको छैन। तर पनि यसका साधारण नियमहरू चाहिँ हामीले बुझ्यौँ मात्र भने पनि अलिक टाइडी देखिन्छ, बोल्दाखेरि अलिक हेरौँ हेरौँ लाग्छ। अनि यो सिकिसकेको मान्छेको अगाडि बोल्दा चाहिँ असहज लाग्छ। जस्तो अघि हाम्रो दुवैजना वडा सदस्यज्यूको मुखबाट दुई शब्द अन्तिममा आएछ, त्यो यहाँहरूले अघि भनिसक्नु भयो होला, सायद यो भन्नु हुँदैन भन्ने कुरा आइसकेको होला। अन्तिममा बोलिसकेपछि दुई शब्दका कुरा, खल्तीमा हात हालेर बस्ने कुरा, नमस्कार गरेर तल नझार्ने कुरा, अब माइकलाई समाउने स्टाइलको कुरा होइन, अलि तार भएकोलाई समाउँदा कसरी गर्ने, यो सबै कुराहरू यो बिचमा आउँछ। हेर्दा केही पनि नदेखिए पनि 2 दिनको छोटो कार्यक्रम कति छ र भने पनि यसले झकझकाउने हो हामीलाई, अब इन्ट्रेस्ट जगाउने हो। जस्तो अघि सरले किताब भन्नुभयो, यहाँ लेखेर दिनुभएको छ। अब अहिले त हामीसँग मोबाइलले युट्युबमा हेरिन्छ, कहाँ हेरिन्छ, अब यसमा छिरेपछि ए मैले त सुरुमा बोल्दा यसरी बोलेको थिएँ, यो त गर्नै नमिल्ने कुरा रहेछ भनेर हामीलाई थाहा हुन थाल्छ। त्यसमा अलिक बढी रुचि राख्छ र हामी चाहिँ खोज्न थाल्छौँ। त्यसपछि यहाँहरू खालिनु हुनेछ। यो अलिकति झकझकाउने मात्रै काम हो, आफूले आफूलाई खराउने कुरा, अलि अगाडि बढाउने कुरा फेरि पनि हाम्रै हातमा हुन्छ। हामी जति मजबुत भएर के हुन्छ त, के हो त, सबैले गर्नुभएको छ त, म पनि सक्छु भन्ने ठाउँमा लान सक्यौँ भने हुन्छ जस्तो लाग्छ। अघि हाम्रो श्याम सरले भन्नुभयो, दाइले भन्नुभयो, हामी सबैजना त्यसरी नै आयो। हामी कसैलाई पनि हामीले ट्रेनिङ लिएर हामी बोल्छौँ भनेर आएको होइन। यहाँहरू जस्तै यहाँहरूले पनि मलाई 7 वर्षदेखि देखिरहनु भएको छ। समाजसेवाकै दौरानमा अलिअलि अलिअलि आफूलाई खराउन कोसिस गर्दै यहाँसम्म आएर यो यतिकोसम्म ठाउँमा यहाँहरूसँग उभिन सक्ने क्षमता राख्ने ठाउँमा पुगेको त आफैले गर्दै लाने कुरा हो। यहाँहरू सबै हामीभन्दा अझ धेरै ठाउँमा जोडिनु भएको छ, विभिन्न आफ्नो काममा जोडिनु भएको छ, साथीहरूको टिममा जोडिनु भएको छ। अहिले त सङ्घ संस्था लगायत धेरै कुराले हामीलाई खराउने, हामीलाई अलि प्रष्ट बनाउने ठाउँमा लाने अवसरहरू धेरै छ। ती अवसरहरूमा जोडिने सौभाग्य पाउनु भएको छ। त्यो सँगसँगैको यो एउटा अवसरमा यहाँहरू जोडिदिनु भयो, हामीलाई पनि साथ दिनुभयो भन्दै अब भोलिको कार्यक्रममा फेरि भेट्ने बाचासहित सकेसम्म मुकुन्द सरले भने जस्तै म पनि पुरै समय बस्न सकौँ। भोलि ज्येष्ठ नागरिक लगायतको सामाजिक सुरक्षा भत्ता वितरण छ, त्यसको सहजीकरणसँगै सकेसम्म धेरै समय यतै बस्छु। यहाँहरू सम्पूर्णमा फेरि पनि शुभकामना दिन चाहन्छु। धेरै।
आज यस कार्यक्रम सञ्चालन गर्दै गर्दा म पनि क्षमता वृद्धि होस् भन्नको लागि मैले नै आज फर्स्टचोटि नै हो यो क्षमता चाहिँ विकास होस् भन्ने कार्यक्रममा सहभागी भएको चाहिँ म पनि धेरै बोल्न त्यति नजान्ने, त्यति ठाउँमा बोल्न नपर्ने अवस्था थियो होइन। अब त्यसो गर्दै गर्दा आज हजुरहरूसँग म चाहिँ आफ्नो आतिथ्य ग्रहण गर्दै गर्दा मलाई नै प्रमुख अतिथि, मलाई नै मेरो कार्यक्रम मैले नै चलाउनु पर्ने हुँदा चाहिँ ममा पनि कति क्षमताको विकास हुन सकेको छैन। म पनि सिक्ने प्रयास गर्दै यस्तो कार्यक्रमहरू अझै पनि गरौँला र म पनि सिकाउँला, हजुरहरूलाई नै सिकाउँला भन्दै आजको कार्यक्रम चाहिँ असाध्यै मलाई पनि रोचक र एकदमै आनन्दित लाग्यो। किनभने बोल्नु त बोल्नु एउटा कला चाहिँदो रहेछ। हामी बोल्न त बोल्छौँ, बोल्दाखेरि कहिले हामीले त घरमा छोराछोरीलाई गाली गरेर बोल्थ्यौँ, घर परिवारमा कहिले रमाएर हाँसेर कहिले रिसाएर बोल्थ्यौँ भने एउटा बोलीमा पनि कस्तो ठाउँमा गएर कसरी बोल्ने भन्ने क्षमता चाहिँ हामीले चाहिँ सिकेरै मात्र जान्दो रहेछौँ भन्ने कुरा चाहिँ यस कार्यक्रमबाट आज हामीले धेरै सिक्यौँ। म जनप्रतिनिधि भइरहँदा पनि मैले पनि धेरै ठाउँमा बोल्नुपर्ने अवस्था आउँदाखेरि चाहिँ मलाई पनि डर लाग्ने, आफैभित्र डर उत्पन्न हुने, ला म अब कसरी बोलौँ, के भन्ने होला, म त आफ्नो नाम भन्न पनि डराउने अवस्था थियो क्या सुरु सुरुमा। अब अहिले चाहिँ अलिअलि गरेर थोरै मात्रामा हजुरहरूसँग चाहिँ मेरो आफ्नो परिचय राख्न सक्ने भएको छु। अब यसै गरी कार्यक्रमहरू हजुरहरूसँग राख्दाखेरि म आफै पनि अलिकति बुझ्छु होला भन्ने आफैमा ममा धेरै कमी कमजोरी हुँदाखेरि पनि हजुरहरूको आज म एउटा अतिथि बन्न पाउँदाखेरि, मैले आज मेरै कार्यक्रम मै चाहिँ प्रमुख हुँदाखेरि मैले चलाएको भन्दाखेरि म आफैमा गौरवान्वित छु।
रहेछ। यो चाहिँ चिज अलि धेरै दिन लिनुपर्ने रहेछ। भनेपछि भोक लागेपछि मान्छेले हेर्नुहोस् धेरै दूरी हिँड्न पनि तयार हुन्छ हेर्नुहोस्, तर भोक नै लागेन भने उसलाई केही महत्त्व हुँदैन। हेर्नुहोस्, यहाँ कुवा आएर पानी दिनु परेको छ, कुवामा चाहिँ पानी तिर्खा लाग्ने मान्छे धाएर लिनुपर्ने थियो नि, तर अहिले परिस्थिति पल्टिएको छ हेर्नुहोस्, उल्टो भइरहेछ। अब जे होस्, तपाईँले भनेको कुरो चाहिँ जायज हो। यो कम्तीमा उद्घोषण र भाषण कला भनेर राख्ने हो भने 2 हप्ताको हुन्छ खास कोर्स, 2 हप्तामा अलिकति बनिन्छ। अब यहाँ के भयो भने क्षमता विकास र उद्घोषण भनेर दुईटा राखेको छ टाइटल। क्षमता विकास राखेपछि क्षमता विकासको बारेमा बोल्नु नै परिहाल्यो, हिजो त्यही अनुसार गइहाल्यो, यो टपिक्सलाई न्याय हुने गरी जानु पर्यो। र अब उद्घोषणको विषयमा हिजो अलिकति टच गरेर तपाईँहरूलाई इन्सपायर गरेर पठाइयो। उद्घोषणको खाका कस्तो हुन्छ भनेर पेपर ह्यान्ड्स आउट दिएर पठाइयो। र अब आज चाहिँ हामी सुरुमै उद्घोषणबाट सुरु गरिराखेका छौँ र फेरि विषय पनि मन्तव्य दिने विषय क्षमता विकास नै राखेका छौँ। त्यो भएपछि परिपूरक हुने ढङ्गले नै सकेसम्म प्रोग्रामलाई अगाडि बढाउने काम मैले गर्छु नै। अब यो प्राविधिक रूपले स्लाइडले काम दिएन भने पनि अप्ठ्यारो मान्नु पर्दैन। यो स्लाइडमा आज भएको कुरा यो पेपरमा जुन ह्यान्ड्स आउट पाउनु भएको छ तपाईँहरूले, त्यही नै कुरा स्लाइडमा हुने हो। आज हामी त्यही अभ्यास गर्छौँ यहाँ आएर। अब हेर्नुहोस् त, प्रज्ञा पाण्डेज्यूले ऐन परिचयात्मक मन्तव्य दिँदाखेरि उहाँको जिब्रो कति पटक निस्क्यो होला, होइन र? अब यो हलभित्र माइन्ड नगरौँ है, यो रियालिटी जे हो त्यही सेयर गर्ने हो हेर्नुहोस्। अनि हिजो मनोपरामर्श दिने हाम्रो उहाँको शुभ नाम के थियो, भावना खरेलज्यूले बोल्नुभयो होइन। अब उहाँको बोलाइ र गराइ के छ भनेर नि हेर्नुपर्छ नि, गराइ चाहिँ कस्तो छ भनेर साँच्चै प्र्याक्टिकल फिल्ड कस्तो हुन्छ भन्ने कुरा नि हामीले हेर्नुपर्छ। यहाँ टक्क मुस्कान दिएर बोल्दैमा मात्र पनि अचम्म मान्नु पर्दैन। हाम्रा नेताहरूले 4 घन्टा बोल्छन् तर 4वटा काम गर्दैनन्, त्यो पनि त छ नि। हलभरि हँसाएको हँसाइ गरेर पठाइदिने, उहाँ पकेट रित्तो भएर मान्छे भुसुक्कै हुन्छ। अब कसैको पनि नाम नलिउँ, जो कोही पनि हुन सक्छौँ, हामी पो कम छौँ र 4 घन्टा गफ दिनु पऱ्यो भने मोबाइलमा झुन्डिया पत्तै पाइँदैन, बसेको ठाउँमा चुइगम टाँसिए चाहिँ टाँसिएको थाहै छैन, होइन र? अब यो जे होस् न, व्यक्ति विशेषमा हामी आक्षेप लगाउँदैनौँ, तर कुन खालको भाषण शैलीले कुन खालको मन्तव्यले कस्तो फरक ल्याउँछ चाहिँ हामी आज चर्चा गर्छौँ हेर्नुहोस्, किनभने हाम्रो क्षेत्रै यही पर्यो। र मैले हिजो एउटा बलियो स्टेटमेन्ट दिएको थिएँ यहाँहरूलाई, व्यक्तित्व निर्माणबाट नेतृत्व निर्माण हुन्छ, नेतृत्व निर्माणबाट राष्ट्र निर्माण हुन्छ भनेको छु। त्यो नेतृत्व निर्माण गर्नको लागि हामी यहाँ जम्मा भएका हौँ। अनि त्यो नेतृत्व निर्माण हुने व्यक्ति को हो त भन्दाखेरि त्यो उद्घोषक हो। अनि उद्घोषकको गुणहरू मैले त्यहाँ तपाईँहरूले त्यो हिजोको पेपरमा हेर्नुभयो भने उद्घोषकका गुणहरू भनेर पढ्न पाउनुहुन्छ। हेर्नुहोस् त, भनेको चाहिँ रेडियो टेलिभिजनबाट जुन उद्घोषण गरिन्छ, जुन सूचनाहरू दिइन्छ, ती चाहिँ समाचारहरू भनिन्छ, ती अप्रत्यक्ष उद्घोषण अन्तर्गत पर्दछन्। अनि उद्घोषण कलाभित्र उद्घोषकमा हुनै पर्ने गुण र विशेषताहरू भनेर मैले लेखेको छु त्यहाँ। पहिलोमा सैद्धान्तिक ज्ञान भनेको छ, दोस्रोमा व्यवहारिक ज्ञान भनेको छ, होइन त? अब सैद्धान्तिक ज्ञान र व्यवहारिक ज्ञान किन चाहिन्छ भन्ने कुरा तपाईँ हामीले बुझौँ। सिद्धान्त कि त व्यवहारबाट जन्मिन्छ, कि त कुनै चिन्तकले सिद्धान्त बनाउँछ र त्यो सिद्धान्तलाई एप्लाई गर्न व्यवहार दिन्छ। सबभन्दा बढी टिकेको सिद्धान्त चाहिँ व्यवहारबाट आएको।
व्यवहारबाट आएको के, त्यो प्र्याक्टिकल स्टडी गरेर आएको सिद्धान्त चाहिँ बढी टिकिरहेको छ। त्यो सैद्धान्तिक पनि व्यवहारिक पनि ज्ञान चाहियो। त्यसै गरी विषयवस्तुको उठान गर्ने क्षमता। अब विषयवस्तुलाई कसरी उठाउने, जस्तो होइन प्रज्ञा पाण्डेज्यूले यहाँ आएर म मेरो परिचय दिन गइराखेको छु बाट सुरु गरेर नि त सक्नुहुन्छ नि, होइन र? र उहाँले मिठो तरिकाले मान्छे जसरी सुन्दर हुनुहुन्छ त्यसै गरी झरना बगे झैँ आफ्नो आवाजलाई बगाएर त्यो आवाजले सबैलाई मन्त्रमुग्ध बनाएर लैदिन नि त सक्नुहुन्थ्यो नि। तर उहाँकै आफ्नै अप्ठ्याराहरूले उहाँलाई कहिले बडी ल्याङ्ग्वेजमा यति प्रब्लम ल्याइदियो, यस्तो पनि गराइदियो, अनेक गराइदियो, हल्लाइदिइरह्यो। हामीलाई लागेको थियो उहाँ उभिएपछि अब संसार हल्लिन्छ, उहाँ हल्लिदिनु भयो। अनि तपाईँ हामी हाँस्न थाल्यौँ, होइन त? यथार्थता है।
तर फेरि एकदिनमा लजाउनु नि हुँदैन कि सिक्न पाइन्छ।
ठिक छ, हो ठिक छ एकदम।
अनि हाँस्नु हुँदैन, हाँसो आएपछि हाँस के हुन्छ?
उहाँ अलि रमाइलो पनि हुनुहुँदो रहेछ, सेन्स अफ ह्युमर पनि भएको होइन, माइन्ड नगर्ने खालको मान्छे भएर उहाँको नाम लिइरहेको है, तपाईँहरूले त्यसरी बुझिदिनु होला। साह्रै राम्रो देखिन्छ अरे, देखिन्छ है मेरो अनुभवमा, साह्रै वन्डरफुल देखिन्छ। हेर्नुहोस्, अब हामीहरूले के गर्यौँ भने अब अलिकति लगाउन असजिलो लाएर पनि होला, आज उचित पहिरन भनेपछि हजुरहरूले लाएर पनि आउनु होला जस्तो नि लागेको थियो होइन। अब भन्ने हिजो भन्यो भने फेरि कहाँ, ल अब नेक्स्ट टाइम है त, नेक्स्ट टाइम प्रोग्राम पर्यो भने त्यसै गर्नु होला, जति सके राम्रो भएर आउने। उद्घोषक हुने भने चान्चुने कुरा हो र होइन नि। अनि फेरि मन्तव्य दिने पनि चान्चुने कुरै होइन। अनि सहभागी पनि त्यस्तो गजब भएर आएका उद्घोषक र अतिथिहरू, प्रमुख अतिथि, सभाध्यक्ष भए ठाउँमा सहभागी चान्चुने हुनुहुने भएर भएन नि। सकेसम्म राम्रो गेटअप सेटअप मेकअप गरेर आउने ल होइन। सुहाउँदो है, फेरि चाहिने भन्दा बढी भयो भने चाहिँ अलि असुहाउँदो हुन्छ क्या, फेरि सबैले मुखा हेर्छन्, अन्त के एन्सर दिनु के एन्सर दिनु। ल ठिक छ। अनि अर्को छ पछि छमा हेर्नुहोस् त, आकर्षणको केन्द्र बन्न सक्ने क्षमता। आकर्षणको केन्द्र बन्न सक्ने क्षमता भनेको के होला? पहिरनको कुरो त आइगयो, पहिरन कति मिनट हेर्ने, 2-4 मिनट हेर्ने त हो नि। त्यसपछि उसको व्यक्तित्व भित्र विचार भावना कस्तो छ, चिन्तन कस्तो छ, बोलेको बोलीमा कति दम छ, कति वेटी छ, त्यो सबै कुरा हेरे हुन्छ। त्यही हो क्षमता, आन्तरिक व्यक्तित्व। हिजो क्षमता विकासको बारेमा मैले चर्चा गरेँ नि, त्यो क्षमता विकासमा हेर्नुहोस् त अध्ययन, लेखन, अनुसन्धान, पुस्तक प्रकाशनसम्मको कुरा गरेको छु मैले। व्यक्तित्व निर्माण गर्ने क्षेत्र त्यही नै हो। अब फेरि मैले तपाईँहरूलाई मात्र भनेको छैन, म आफू पनि पढ्छु, आफू लेख्छु पनि। मैले आज चाहिँ थोरै प्रति किताब लिएर आएँ, कसैले केही पनि भन्नु भएन होइन। अनि मैले लेख्छु पनि, करिब 6-8वटा किताब लेखेको छु होइन। ल अब अर्को छ हास्य मनोरञ्जन दिने क्षमता। हास्य मनोरञ्जन दिने क्षमता भनेको सेन्स अफ ह्युमर भनेको के, जस्तो कहिलेकाहीँ बिचबिचमा एउटा हँसाउने खालको प्रसङ्ग ल्याउन सक्ने। मानौ वक्ता आउन ढिलो भइराखेको छ, अब एकछिन समय तपाईँहरू त आइसक्नु भएको थियो नि, मानौ यहाँ औपचारिक कार्यक्रम त अहिले भइरहेको छैन नि, तर मैले कार्यक्रम अगाडि बढाइहालेँ होइन त, यो त कार्यक्रम बढाउनु थियो बढाइहालियो। तर औपचारिक अरू कार्यक्रम भएको भए सभाध्यक्ष, प्रमुख अतिथि, अतिथिहरू नआइकन कार्यक्रम अगाडि बढ्दैन। त्यो समयमा उद्घोषकले सबैलाई भुल्याउन सक्नु पर्यो नि होइन र? राम्रो कुरा भनेर रमाइलो दिई दिई समय अगाडि बढाइदिनु पर्यो होइन र? त्यस्तो खालको खुबी पनि हुनु पर्यो। जस्तो कतिपय व्यक्तित्वहरूमा कस्तो खुबी हुन्छ भने उखान टुक्का भन्ने खुबीको कुरा हो कि यो, तर अति भएपछि चाहिँ हुँदैन फेरि। ठिक्क कहिलेकाहीँ अर्थ नवर्थ गोविन्द गाई टाउको दुख्या औषधि नाइटोमा लाई भने यही हो भन्यो भने एकछिन मान्छे हाँस्छ नि, रमाइलो आउँछ नि। स्वस्थ हेल्दी मनोरञ्जन दिने खालको के सेन्स अफ ह्युमर दिने खालको हुनु पर्यो। फेरि कसैलाई घोचपेच गरेर भन्न पाइएन।
कसैलाई खसालेर पनि भएन, कसैलाई उचालेर पनि होइन, फेरि त्यस्तो खालको प्रसङ्ग ल्याउन सक्नु पर्यो। त्यसै गरी आवश्यक सामग्रीहरू उपयोग गर्ने खुबी। अब माइक कसरी समाउने, कसरी स्ट्यान्डमा राख्ने, कसरी झिक्ने, प्रसङ्गअनुसार माइक वक्तालाई कस्तो अप्ठ्यारो परिराखेको छ कि अप्ठ्यारो परेको छैन त्यो हेर्ने। यहाँ हेर्नुहोस् त परिस्थिति के छ, यो स्ट्यान्ड थियो र यहाँ काम चलिरहेको छ आवश्यक पर्दाखेरि होइन। हाम्रो खास पोडियम यो हो, हो कि होइन भन्नुहोस् त। अब यो पोडियम वास्तवमा यहाँ भएर राम्रोसँग उपयोग गर्न नि सकिन्थ्यो होइन र, तर यो उपयोगमा आएन। कारण तपाईँहरूले बुझ्नुभयो होला। महत्त्वको कुरा नि हुन्छ कि कति हामी तालिम दिइराखेका छौँ अहिले। अब तालिम त्यति चलिराखेको नि छैन होला, अभ्यास पनि त्यति भएको छैन होला। एउटा पट राख्नु भएको छ ती, अब पूजा आजा गर्न प्रमुख अतिथिले बत्ती बाल्ने दियो, यहीँ छ होइन त। ल, अब सामग्रीहरूको उचित सदुपयोग गर्ने क्षमता, अनि त्यसपछि शुद्ध भाषा प्रयोग सहितको वाक्कला, उद्घोषकको वाक्कला राम्रो हुनु पर्यो। प्रभावशाली वक्ता, ऊ पनि वक्ता हो नि, उद्घोषक वक्ता होइन र, गजबको वक्ता हो। देशकाल र पात्र अनुसार चल्न सक्ने क्षमता, अब देशकाल परिस्थिति कस्तो छ त्यही अनुसार चल्नु पर्यो। जस्तो आज बाई the way प्रोजेक्टरले स्लाइड सो गरेन अनि कार्यक्रमै रोक्नु त, अर्को वैकल्पिक अस्त्र लिएर उपस्थित भए हुनुपर्छ मान्छे, हो कि ल भन्नुहोस्। यो ह्यान्ड्स आउट भएपछि अब तपाईँ यो स्लाइड सो नभए नि हामीलाई के पनि रोकिँदैन। हेर्नुहोस्, काम अगाडि बढ्यो नि त। अब त्यति मात्र होइन, मैले पेन ड्राइभमा सुद्धा यो स्लाइड हालेर ल्याएको छु। बाई the way यो ल्यापटप अथवा केहीले प्रब्लम दियो भने मेरो कारणबाट चाहिँ समस्या नहोस्, प्रोजेक्टरको कारणबाट भएन त भएन त, अब मेरो के कुरा भन्ने हिसाबले आफू तयारी हुने कि मैले भन्न खोजेँ। अनि समय व्यवस्थापन गर्ने क्षमता, अब कति समय दिया हो त्यति समयभित्र कार्यक्रम सक्नु पर्यो नि त उद्घोषकले, होइन? कार्यक्रम चलाउन दिया, अब लटर र पटर गरेर चलाउँदा चलाउँदा राति भइसक्यो, अझ 7-8 पनि बजिसक्यो, अब के होला, मान्छे उठेर धम्माधम जाने क्रम सुरु हुन्छ। अनि सार र विस्तारमा बोल्ने क्षमता, सार भनेको निचोड दिन नि सक्ने अनि त्यसलाई एक्सप्लेन, व्याख्या विश्लेषण गर्न नि सक्ने, त्यो क्षमता नि हुनु पर्यो। कार्यक्रम स्थानको बारेमा राम्रो ज्ञान, अब यहाँ कार्यक्रम हुँदैछ भने यो हल कस्तो छ भनेर उद्घोषण दिने मान्छेले थाहा पाउनुपर्छ, कता फर्केको छ, कहाँबाट चाहिँ बोल्ने हो, आएर हेर्नुपर्छ, अगाडि नै आएर हेर्नुपर्छ। तपाईँहरू आउनुभन्दा अगाडि म आएको थिएँ कि थिएन आज भन्नुहोस् त, आज पनि हिजो पनि आएको थिएँ नि। पहिला आएर हल हेरेर यहाँ सबै कुरा सेटिङ मिलेको छ कि छैन चेक गर्ने हो, होइन? आफूले के गर्नुहुन्छ भन्ने थाहा भएको, आफूले के गर्नु हुँदैन भन्ने थाहा भएको, पुरै कार्यक्रमलाई के कस्तो किन कसरी र कहाँ पुर्याउने भन्ने कुराको चाबी र जिम्मेवारी कार्यक्रम सञ्चालकमा रहेको हुन्छ। कार्यक्रम सञ्चालक बहुआयामिक व्यक्तित्वले अथवा क्षमताले भरिएको पनि हुनुपर्छ। कार्यक्रम सञ्चालक वा उद्घोषक, उद्घोषकलाई सञ्चालक पनि भनिन्छ, हो कि नै भन्नुहोस् त? कार्यक्रम उद्घोषकलाई कार्यक्रम सञ्चालक पनि भनिन्छ। अब कार्यक्रम सञ्चालक वा उद्घोषक नेता, मध्यस्थकर्ता, सहजकर्ता, उत्प्रेरक, कलाकार जस्ता गुण वा विशेषताहरूले पनि भरिएको हुनु जरुरी हुन्छ। यस्तो मल्टी डाइमेन्सनल पर्सनालिटी भएको व्यक्ति यहाँ अगाडि हुनु पर्यो कि त्यो भएपछि जसरी पनि प्रोग्रामलाई वन्डरफुल बनाएर लैजान्छ, अनेक प्रसङ्ग ल्याएर मिलाउँछ। उस्तै पऱ्यो भने अतिथि वक्ताले यहाँ मन्तव्य दिने क्रममा बिगारेर जानुभयो भने नि ढुङ्गामुढा हुनसक्छ, उसले रोक्न सक्छ उद्घोषकले, हो कि भन्नुहोस् त? मान्छेको जिब्रो हो, कहिलेकाहीँ चिप्लिन सक्छ। महानुभावहरू, अब यो विवादमा हामी नफसौँ, हाम्रो कार्यक्रमलाई अगाडि बढाउँ। यहाँहरू धैर्यताका साथ आफ्नो यथास्थानमा बसिदिनु हुनेछ भन्ने म विनम्र अनुरोध पनि गर्छु, आग्रह पनि गर्छु भनेर अगाडि लान सक्छ उद्घोषकले। अनि उद्घोषकले ध्यान पुर्याउनु पर्ने केही बुँदाहरू, आवाज, अब साउन्ड कस्तो बनाउने, मिठो बनाउने भने होइन कि होइन? हिजो के भनेको थियो भने स्टेटमेन्टको पावर, त्यो शब्द रचना र वाक्य गठनको शक्ति 7%, आवाजको शक्ति 38%, 38%, 38%, र अनि हावभावमा 55% शक्ति हुन्छ भनेको छु मैले हिजो। ठिक छ, यो कुरालाई याद गरौँ। आवाज, स्विट साउन्ड, स्विट साउन्ड, एकदम मिठो आवाज हुनु पर्यो। यो हाम्रो प्रोग्राम जादु जस्तो छ र?
छैन।
एनिवे यसो रमाइलो गरिहाल्यो, स्वस्थ मनोरञ्जन भन्छ क्या यसलाई। ल अब हेर्नुहोस् त, हेर्नुहोस् है, अब यो हाल्नुभन्दा अगाडि नै अलिकति पहिचान गरौँ। यसलाई बढी महत्त्व दिनुहुन्छ कि यसलाई? कति फास्ट यतापट्टि गयो भन्नुभयो क्या, होइन त? अब कागज त कागजै हो नि, के होइन? कागजै हो नि। अझ योभन्दा अझ यसको दुई पत्ता तीन पत्ता। अब यो पेपर, यो जुन ऐनाको कभर थियो नि, यो पेपरको भ्यालु बढ्यो कि बढेन ल भन्नुहोस् त? यो बाहिरी व्यक्तित्व थियो पेपर चाहिँ, भित्री व्यक्तित्व चाहिँ यहाँ भित्र के छ भन्ने कुरा रहेछ होइन त, के होइन? अब अहिले यो पेपर समापन गरेपछि चियापानतिर लाग्ने अनि चियापान कार्यक्रमलाई उपयोगी बनाउने। त्यतिखेर आफूले भेट्न मन लागेको, चिन्न मन लागेको, बुझ्न खोजेको व्यक्तिसँग नजिक गएर चिया खाजा खाँदै गफ गर्न सकियो नि त, होइन र? उपयोगी बनाउने हरेक समयको महत्त्व छ हेर्नुहोस्। अनि कार्यक्रम पश्चात वा तोकिएको कुनै दिन कार्यक्रमको समीक्षा गर्ने। अब जस्तो हिजो र आजको कार्यक्रमको समीक्षा राख्न सक्छ नि त वडाले, होइन र? त्यो कार्यक्रम कस्तो भयो, प्रशिक्षक कस्तो आएको थियो, सहभागीहरूले कति लाभ पाए, त्यो समीक्षा गर्न सक्छ नि त वडाले, आयोजकले, होइन र? मजाले समीक्षा गर्न पाउँछ, समीक्षा गर्ने। अनि समीक्षा बैठकमा कार्यक्रमको बारे सत्य र तथ्यसहित प्रतिवेदन पेश गर्ने, एउटा रिपोर्ट राइटिङ गर्न सकिन्छ। नोट: उद्घोषक सम्बन्धित कार्यक्रमको मुख्य भूमिका निर्वाह गर्ने व्यक्ति भएकोले जिम्मेवारी बोधसहित सम्पूर्ण जिम्मेवारी वहन गर्न तयार हुनुपर्छ। सकेसम्म गल्ती नै नगर्ने, तर कहिलेकाहीँ मानवीय त्रुटि फेला परेमा माफी माग्ने, तर बारम्बार गल्ती दोहोऱ्याउने छुट भने लिन मिल्दैन। अब एक दुईचोटि मिस्टेक हुनसक्छ, यसमा प्रसङ्गवश गल्ती हुन गएकोमा म क्षमा प्रार्थी छु भनेर क्षमा माग्ने, सरी भन्नु राम्रो मानिन्छ। हेर्नुहोस्, यो गल्तीलाई पनि सोरेर लाने काम चाहिँ ठिक होइन, गल्तीलाई गल्ती नै स्वीकार्दाखेरि राम्रो मानिन्छ। अनि यहाँ आउने वक्ताहरूले सबै कुरा जान्नु नै पर्छ भन्ने छैन। यो विषयको म ज्ञाता नभएको कारणले म यहाँभन्दा अगाडि बोल्न चाहिनँ। सम्बन्धित विषयमा म अध्ययन अनुसन्धान गरेर फेरि अर्को मौका मिल्यो भने मैले आफ्ना विचारहरू राख्ने नै छु भनेर नि त बिदा हुन सकियो, होइन र? सबैले सबै कुरा जाने हुन्छ र? एउटा विषयमा पो स्पेसलिस्ट हो त, सबैतिर हाम फाल्न सकिन्छ? सकिँदैन नि। उही समुद्रमा डुङ्गाबाट तर्नेको कथा जस्तो होला भने जस्तै हो कि माझीलाई पो डुङ्गा तार्न आउँछ त, त्यहाँ वन विज्ञलाई त आउँदैन। ऊ त वन विज्ञ त वनको बारेमा मात्र चर्चा गर्छ, अथवा अरू कुनै विषयको होला, दर्शनशास्त्र छाँड्दै बसिरहेको होला। तर डुङ्गा पल्टिन लाग्यो भने माझी नै चाहिन्छ क्या। भनेपछि आफ्नो क्षमता कहाँ छ त्यहाँ खोज्ने हो। हेर्नुहोस् ल, यसरी चाहिँ यो खाका नम्बर 2 तयार भयो। जसले खाका नम्बर 1 गर्नुहुन्छ 2 गर्न गाह्रो हुँदैन। यो चाहिँ प्र्याक्टिसको कुरा हो। अनि फेरि तपाईँहरूले घरमा गएर कसरी अभ्यास गर्ने नि, आज त प्रोग्राम सकिहाल्छ, यहाँ औपचारिक रूपले प्रमाणपत्र पनि तयार भइसकेको छ, पाउनुहुन्छ। तर मैले चाहिँ अनेस्टली एउटा कुरा भन्छु, हेर्नुहोस्, यो कार्यक्रम कम्तीमा पनि 1 हप्तादेखि 2 हप्ता हुनुपर्ने कार्यक्रम थियो। वास्तवमै साँच्चैको गजबको मान्छे बनाउने हो भने त्यति लाग्थ्यो। तर विभिन्न कुरा होला नि, विभिन्न कुरा होला, विभिन्न पक्ष होला, त्यतापट्टि नजाउँ। त्यो तपाईँहरूले चासो लिएर खोज्दै जानुभयो भने भेटाउनुहुन्छ। हेर्नुहोस्, म त हराएको छैन नि यो ब्रह्माण्डबाट, होइन? कसरी जसरी नै कार्यक्रम आयोजना गर्न सकिन्छ, अगाडि बढाउन सकिन्छ, यो कुरा भयो। अब तपाईँ हामीले बुझ्नै पर्ने कुरा चाहिँ घरमा गएर प्र्याक्टिस गर्नु चाहिँ पर्छ नै। हेर्नुहोस्, practice makes a man perfect भनेको छ, हो कि होइन? Practice makes a man perfect हो, हो? कसले भन्नुभयो? गुड भनेर ल्याउनु भयो, होइन? अब प्र्याक्टिस त गरिन्छ, तर 100% प्र्याक्टिस पुग्दैन क्या। 10% प्र्याक्टिस गर्ने, 50% प्र्याक्टिस गर्ने अनि रोकिने के। मान्छेको समस्या यही हो। अहिले बोलिराखेका मान्छेहरूको यसो हेर्नुहोस् त, पृष्ठभूमि हेर्नुहोस् न, पहिला वक्ता भएर आएका मानिस होइनन्, पछि अभ्यास गरेर आएका हुन्, हो कि होइन भन्नुहोस्, हो कि होइन? तपाईँहरू विचार गर्नुहोस् त, अभ्यासले हुन्छ, तर 100% प्र्याक्टिस चाहियो, सवाल त्यति हो। यसरी बुझिदिनु होला। अनि घरमा जाँदाखेरि अब अरू मेम्बरहरू कहिलेकाहीँ जिस्काइदिन्छन् फ्यामिली मेम्बरहरूले, यो समस्या हो कि। अब गर्ने के भन्दाखेरि घरको भित्तालाई हेरेर, घरका भित्तालाई दर्शक मानेर बोल्ने हो। हेर्नुहोस्, मिस्टेक भएको नि करेक्सन आफैले गर्ने, डरै भएन। अब पिलरलाई पनि दर्शक मान्न सक्नुहुन्छ होइन, ऐना अगाडि उभिन नि सक्नुहुन्छ। त्यसरी चाहिँ हामी तयारी गर्न सक्छौँ। हेर्नुहोस्, यसलाई अन्यथा नलिनु होला, यो प्र्याक्टिकल कुरा हो, ठिक छ। ल अब
शुभम मल्टिमिडियाको सहजीकरणमा वडा नम्बर 9 स्थित वडाको सभाहलमा वैशाख 13 गते वडामा बसोबास गर्ने दलित विपन्न समुदायको सशक्तिकरणका लागि वडावासीलाई क्षमता विकास तथा उद्घोषण तालिममा कार्यक्रममा पाल्नुहुने सम्पूर्णमा स्वागत गर्दै म सम्झना कार्यक्रमलाई अघि बढाउँदछु। समयलाई अलिकति छोटो र मिठो तरिकाले म यसलाई अगाडि बढाउँछु। पहिला आसन ग्रहणको लागि मैले यहाँ सभाध्यक्ष प्रवीणा कुँवर, प्रमुख अतिथि अमृता जोशी त्रिपाठी,
अब सिधै आसन ग्रहणमा बोलाउनु न, अब यहीँ गराइदिए नि हुन्छ।
आसन ग्रहणमा
अहिले एकछिन अब डेमो हो, एकछिन जान नि सक्नुहुन्छ। सभाध्यक्षले दिनुहोस्, बिचमा बस्नुहोस्।
अतिथिहरू अनिता श्रेष्ठ, त्यसपछि पुष्पा भण्डारी। हस्, उहाँहरूलाई आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। हस्, अब कार्यक्रमको सुरुवातमा राष्ट्रिय गानबाट सुरु गर्दछु।
प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
म चाहिँ स्वागत मन्तव्य दिनलाई यहाँ आएको छु। यस कार्यक्रमका सभा अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण सहभागीहरूमा यस क्षमता विकास तथा उद्घोष सम्बन्धी तालिममा हार्दिक स्वागत गर्दछु। सुस्वागतम, सुस्वागतम, सुस्वागतम। धन्यवाद।
धन्यवाद। यसपछि मैले प्रमुख अतिथिज्यूलाई यहाँ आफ्नो मन्तव्य व्यक्त गर्न बोलाउँदैछु। अमृता श्रेष्ठ, अनिता अच्छा।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, अतिथिज्यू तथा उपस्थित सम्पूर्णमा हार्दिक नमस्कार। क्षमता विकास भनेको आफूभित्रको इच्छा, खुबी, आत्मबल, प्रतिभालाई चाहिँ बाहिर निकाल्नु, प्रस्तुत गर्नुलाई नै क्षमता विकास भनिन्छ। क्षमता विकास तथा उद्घोषक सम्बन्धी 2 दिने तालिममा सहभागी हुन पाउँदा अत्यन्तै खुसी महसुस गरेकी छु।
यस्तै तालिम फेरि पनि पाउने आशा राख्दै फेरि पनि उपस्थित हुने कोसिस गर्नेछु। हामीलाई सिकाउने प्रशिक्षकहरूमा धन्यवाद दिँदै बिदा हुन्छु। हस्त, धन्यवाद।
धन्यवाद अनिता श्रेष्ठज्यूलाई। अब त्यस्तै अतिथिमा हुनुहुन्छ पुष्पा भण्डारी।
धन्यवाद उद्देशिकाज्यू। आजको यस क्षमता विकास उद्घोषण तथा क्षमता विकास कार्यक्रममा सहभागी जनाउनुभएका सम्पूर्ण महानुभावहरूमा हार्दिक नमस्कार। यस सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, अतिथिज्यूहरू साथै उपस्थित सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा पुनः फेरि नमस्कार भन्न चाहन्छु। साथै आजको यस कार्यक्रममा अतिथिको रूपमा मलाई आमन्त्रण गरेर मेरो उपस्थिति सँगसँगै यस क्षमता विकास तालिम र उद्घोषण तालिमका विषयमा, क्षमताका विषयमा, क्षमता विकासका बारेमा दुई चार शब्द राख्ने अवसर जुटाइदिनु भएकोमा आयोजक वर्गलाई पनि धन्यवाद दिन चाहन्छु। क्षमता भनेको आफूभित्रको जोस जाँगर र आफूले गर्न सक्ने कुराकानीहरू, आफूभित्र आफ्ना इच्छा आकाङ्क्षा अनुरूप मैले निकालेँ, इच्छा आकाङ्क्षा अनुरूप कसरी आफूलाई अगाडि बढाउन सकिन्छ र समाजमा परिचित भएर समाज विकासको लागि के कस्ता योगदानहरू दिन सकिन्छ भन्ने कुराहरू नै होला पक्कै पनि। अब क्षमता विकास भन्दाखेरि आफूभित्रका क्षमता, दक्षता, इच्छा, चाहना, रुचि अनुरूप त हो, तर म को हुँ र म भित्र के छ क्षमता, अनि त्यसको लागि त्यो क्षमता प्रस्फुटनको लागि म एक्लै सम्भव छु या मलाई कसैको सहायताको जरुरत छ, त्यो कुरा सोच्न पनि आवश्यक हुन्छ। र हामी एक्लैले त केही पनि गर्न सक्दैनौँ पक्कै पनि। एउटा हातले ताली बज्दैन, ताली बज्नको लागि त दुवै हात प्रयोग गर्नुपर्छ। त्यसै गरी हाम्रो समाज, गाउँ, घर, परिवार सुरुवात त व्यक्तिबाट हुनु पर्यो, त्यस पछाडि परिवारबाट, अनि परिवार हुँदै घर, गाउँ, समाज र सिङ्गो राष्ट्र नै क्षमताशील बन्दै जाने हो। त्यसको लागि हामीले प्रयास व्यक्तिबाट नै गर्नुपर्छ। भनिन्छ हामी सबै व्यक्तिभित्र एउटा न एउटा क्षमता अवश्य पनि छ। फरक यति हो, हामीले हामीभित्रको क्षमतालाई पहिचान्न सकेका छैनौँ। त्यस कारणले गर्दाखेरि कतिपय अवस्थामा ती भित्र दबिएर रहेका क्षमताहरूलाई प्रस्फुटन गराएर अगाडि बढ्नको लागि, हामीलाई मार्गनिर्देशन गरिदिनको लागि हामीलाई सहयोगी हातहरू आवश्यक पर्छ, प्रशिक्षण दिने प्रशिक्षकहरूको आवश्यकता पर्दछ। त्यही महसुस गरेर हाम्रो वडा नम्बर 9 ले पनि 2 दिने भए पनि, छोटो समयावधिकै भए पनि एउटा प्रशिक्षण कार्यक्रम राखेको छ, जसले गर्दा मलाई आशा छ म र म जस्ता तमाम दाजुभाइ दिदीबहिनीहरूले त्यसबाट पक्कै पनि केही लाभ लिन सक्नुहुनेछ। हामी विकासका खुड्किलाहरूमा पाइला टेक्दै गर्दाखेरि कहाँ जाने, कसरी पाइलाहरू अगाडि बढाउने, गन्तव्य कसरी पहिचान गर्ने, लक्ष्यसम्म पुग्नको लागि हामीले के कस्ता कसरतहरू गर्ने भन्ने कुराहरूमा अल्मल्ली नै रहेका छौँ। एवं रूपमा यस्ता सहयोगी कार्यक्रमहरू आउँदै गयो भने पक्कै पनि हामी क्षमतावान भएर आफ्ना क्षमताहरूलाई प्रस्फुटन गराएर सबै सामु आफूले गर्न सक्ने कार्यहरूको माध्यमबाट परिचित हुने अवसर पनि पाउनेछौँ।
रातोले हो। ल हस्। अब उहाँले जुन कन्फिडेन्सका साथ यो स्टेजमा आएर कार्यक्रम सञ्चालन गर्नुभयो नि, त्यो महत्त्वपूर्ण कुरा हो। अब उहाँले सक्नुहुन्छ भन्ने कुराको यो प्रमाण हो। यो मौकालाई, अवसरलाई पक्रिहाल्नुभयो कि उहाँले। मैले प्रस्ताव गरेँ, उहाँले स्वीकार गरिहाल्नुभयो, अगाडि आइहाल्नुभयो। र कति मेहनत गर्नु पर्यो भन्ने उहाँलाई नै थाहा छ यो कुरा। यो चाहिँ उहाँको फिडब्याक पछि ल्याउँला होइन। अब बोल्दै जाँदाखेरि कतिपय त्रुटिहरू हुन्छन् नै। अब लास्टमा मिलाउँदै मिलाउँदै अब अलिकति सुरुमा नि एक दुई ठाउँमा चाहिँ अप्ठ्यारो परेकै हो उहाँलाई होइन। विशेष अतिथिलाई त आमन्त्रण गर्नुभएको थिएन, तर हजुरले विशेष अतिथिलाई पनि अतिथि भनेर सम्बोधन गर्नुभएको थियो। म अर्को अवसर दिलाउन चाहन्छु होइन। समय पाएसम्म हामी अगाडि बढौँ, समय रोक्नु पर्यो भने रोक्यौँला पनि। र यहाँहरूले आफ्ना कमी कमजोरीहरू जति यहाँ अगाडि आएर राख्न पाउनुभयो त्यति राम्रो। यहाँ अझ बढी।
म उषा कुमारी।
आज यस क्षमता विकास तथा उद्घोष सम्बन्धी 2 दिन तालिम कार्यक्रममा सहभागी हुन पाउँदा धेरै नै खुसी व्यक्त गर्न चाहन्छु। र क्षमता विकास भनेको हामी आफूमा लुकेको प्रतिभालाई बाहिर देखाउनु र हामीमा के के सिपहरू छ त्यो प्रस्तुत गर्नुलाई नै क्षमता विकास भन्न चाहन्छु। ल, धन्यवाद।
इन्दिरा थापाको तर्फबाट। सर्वप्रथम आज हामी यो क्षमता तथा उद्घोषक तालिम 2 दिने तालिममा हामी उपस्थित भएका छौँ। के अरे केही कुरा हाम्रो क्षमता हामीले बाहिर राख्न सक्छौँ भनेर सरहरूले हामीलाई अलिकति अगाडि महिलाहरू पुरुषहरू जो भए पनि अगाडि सरेर बोल्न सक्ने क्षमताहरू केही हामीले हाम्रो क्षमता बाहिर निकाल्न सक्ने उहाँले हामीहरूलाई सिकाएर सिप सिकाएर बाहिर हामी कुनै शब्दहरू कुनै बोल्न ओर्न कसैसँग हिचकिचाउनको लागि पनि पछि नपरोस्, हामी हाम्रो मनमा भएका कुराहरू सबैले बाहिर राख्न सकौँ भनेर सरहरूले हामीलाई यहाँनिर तालिम दिनुभएको छ।
शब्दले पावर अफ वर्ड भनिन्छ, पावर अफ सेन्टेन्स युज गर्ने। म अलिकति अहिलेसम्मको कन्स्ट्रक्टिभ फिडब्याक दिँदै जान्छु अनि माहौल पनि मिल्दै आउँछ, रमाइलो पनि हुन्छ, होइन त? र अब अहिले चाहिँ हाम्रो सरिता ढुङ्गेलज्यूले उद्घोषणको कार्य गर्नुभएको थियो होइन, उद्घोषकको रूपमा कार्यक्रम सञ्चालन गर्नुभयो, हुनेसम्म आफूले गर्दै हुनुहुन्छ होइन। उहाँलाई धपेडी पनि भइराखेको थियो होइन, दौडिने राम्रो एक्सर्साइज भइरहेको थियो होइन। आऊ जाऊ नाम टिप, उसको नाम भनेर भनिरहनु भएको थियो। कार्यक्रममा आएको व्यक्तिलाई उसको भनेर शब्द निकाल्नै हुँदैन रहेछ। ल उसको भन्यो भने मान मर्यादा हानि भयो भने पिट्न आउनु बेर छैन होइन। उद्घोषकले त एकदम नरम भएर झुकेर, आफू झुकेर गएर नाम, हजुर कहाँबाट आउनुभएको, हजुरको प्रोफाइल यता त्यता सबै बुझ्ने हो। यो चाहिँ आजको आजै भयो, पहिल्यै बुझ्ने हो के होइन। जे होस्, यो त अहिलेको अहिले परे, हामी त साथी भइहाल्यौँ नि, हामी त चिनजानेको भयौँ, यो एउटा रोल प्ले गरे त हो नि। तर यहाँ कस्तो महत्त्वपूर्ण कुरा आयो भने प्रमिला बडालज्यूले आफ्नो मन्तव्य दिने क्रममा क्षमता विकासको लागि स्वास्थ्य र शिक्षालाई समाउनु भयो। एउटा आफ्नो मौलिक तरिका पनि हो नि, स्वास्थ्य र शिक्षाले नै क्षमता विकास हुन्छ भनेर ल्याउनु भयो। मान्छे स्वस्थ हुनुपर्छ, शिक्षाको हिसाबले शिक्षित हुनुपर्छ, अध्ययन अनुसन्धान हुनुपर्छ भनेर यसरी जोड्नुहोस् न। उताबाट हिजो मजाले पोइन्ट खुलाएकै थियो, त्यहाँबाट तान्ने, सकेदेखि डाटा पनि पेस गर्ने। स्वास्थ्यको बारेमा बोल्नु पर्यो भनेपछि नेपालमा कति व्यक्ति स्वस्थ छन्, कति व्यक्ति अस्वस्थ छन्, डाटा दिनुभयो भने झन्नै राम्रो भयो। शिक्षाको हिसाबले कति साक्षर छन्, कति निरक्षर छन्, साक्षर भएर पनि अब कतिले चाहिँ पढ्न सक्छन्, कतिले पढ्न सक्दैनन्, यी यावत कुरा साक्षरताभित्र के के पर्छ के के पर्दैन सबै कुरा ल्याइदिनु भयो भने त तपाईँ गजबको वक्ता भइहाल्नुभयो नि, होइन र? क्षमता विकासको लागि स्वास्थ्य र शिक्षा चाहिँदैन र चाहिन्छ नि, यो भन्ने तरिका फरक परे हो के, तर खास सारमा एउटै कुरोमा आइहालिन्छ। ल तपाईँको राम्रो थियो है। अनि त्यसै गरी सीता कुँवर उद्घोषणलाई उद्घोष भनिरहनु भएको थियो होइन, अनि के भनौँ भन्ने पनि प्रसङ्ग आयो, एकछिन अलि अप्ठ्यारो पनि पर्यो होइन। त्यस्तो हुन्छ नै, त्यो अभ्यास नपुगेर हो। अनि त्यसै गरी उषा कुमारीले आफ्नो मन्तव्य राख्नु भएको थियो। उहाँले सिपलाई प्रस्तुत गर्नु नै क्षमता विकास हो भन्नुभएको थियो। अब बोल्ने कला सिप हो कि होइन? बोल्न त्यतिकै सकिन्छ? सकिँदै सकिँदैन। यो नि सिप हो नि, यो सिप सिकेकै हो वास्तव।
लक्ष्मी परियार। यो 2 दिने हाम्रो उद्घोषण क्षमता अभिवृद्धि उद्घोषण हामी चाहिँ बोल्ने अभ्यास लिइरहेका छौँ हिजोदेखि। सबैभन्दा पहिला हामीलाई सहजीकरण गरिदिनु हुने सरलाई म धेरै धेरै धन्यवाद टक्र्याउन चाहन्छु। सर्वप्रथम त हामी हिजोसम्म चाहिँ कामेर बसिरहेको थियौँ, अब आज चाहिँ हामी बोल्ने अलिकति अभ्यास गरिरहेछौँ। म पनि त्यही तालिमबाट नै अलिकति सिक्ने कोसिस गरिरहेको छु। अब हामी दिदीबहिनीहरू माहौलमा हुँदा त यति डराइरहेछौँ भने अझ दाजुभाइहरूको अगाडि त हामी त के पो हुन्थ्यो। तर आज चाहिँ जे होस् हामी क्षमता छ भन्ने कुरामा अगाडि बढेर यहाँ स्टेजसम्म आइपुग्ने हामीले जमर्को गऱ्यौँ, त्यो नै मलाई महत्त्वपूर्ण लाग्यो। म पनि यति धेरै स्टेजमा गएर बोलेकै छैन। यो क्षमता विकास कार्यक्रम यो बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 9 ले राखेकोमा चाहिँ म धेरै धेरै आयोजक टिमलाई धन्यवाद दिन चाहन्छु।
नमस्कार सम्पूर्णमा। कार्यक्रमको बारेमा भन्नुपर्दा चाहिँ सुरुको दिनमा चाहिँ म थोरै ढिला आएको थिएँ र क्षमता विकास सम्बन्धी चाहिँ अलिक मैले सुन्न पाइनँ होइन।
अनि उद्घोषण सम्बन्धी चाहिँ आज लिँदा भइरहँदा चाहिँ यस्ता तालिमहरू चाहिँ सायद अब हामी चाहिँ सामाजिक रूपमा काम गर्नेहरूलाई पनि आवश्यक चाहिँ धेरै छ कि जस्तो चाहिँ महसुस चाहिँ भयो। किनकि अगाडि गएर बोल्नलाई विगत 4 वर्षदेखि चाहिँ यसरी अगाडि गएर बोल्दा बोल्दा पनि डर, कता उभिँदाखेरि कता कता मुटु ढुकढुक भए जस्तो, हात कामे जस्तो फिल हुन्छ कि। अनि यस्तो चाहिँ भइरहँदाखेरि चाहिँ अझ लामो होस्, 2 दिनभन्दा नि प्र्याक्टिस बेसी होस् भन्ने चाहिँ महसुस चाहिँ भयो। समग्रमा कार्यक्रम चाहिँ राम्रै लाग्यो। यस्ता कार्यक्रम चाहिँ अझै भइरहोस्, हुँदै गरोस्, यस्ता कार्यक्रममा सहभागी हुन पाऊँ।
सभापति र प्रमुख अतिथि ज्यूको मन्तव्य सुन्नु अगाडि सर्टिफिकेट पहिला हामी वितरण गर्छौँ। यहाँहरूको सर्टिफिकेट आज के गरेका छौँ भने हामीले नेपालीमा सर्टिफिकेट बनाएका छौँ। यो सर्टिफिकेट एकदमै महत्त्वपूर्ण हुन्छ। तपाईँहरूले हुन त यो एउटा एक पाना जस्तो देखिन्छ, तर सर्टिफिकेटको महत्त्व भने हामीले एसएलसीको सर्टिफिकेटको महत्त्व हामीलाई थाहा छ नि। तपाईँले यो ट्रेनिङको सत्रमा पनि सर्टिफिकेटको ठुलो महत्त्व हुन्छ। यसलाई यहाँहरूले हामीले फ्रेममा चाहिँ दिन सकेनौँ। यहाँहरूलाई हामीले यो फ्रेममा तपाईँहरूले राख्नु हो भने म तपाईँहरू 5-10 वर्ष पछाडि पछि फर्केर हेर्दाखेरि यो सर्टिफिकेटको महत्त्व त्यति बेला बुझ्नुहुन्छ। त्यति बेला मैले यो ट्रेनिङ लिएको थिएँ। या तपाईँहरूको बच्चा बच्चीले पनि भन्नुहुनेछ फलानु वडाबाट मेरो मम्मीले मेरो बाबाले यो ट्रेनिङ लिनु भएको रहेछ भनेर उहाँहरूलाई पनि गौरव हुन्छ। त्यो कारणले गर्दा सर्टिफिकेटहरूको यति ठुलो महत्त्व हुन्छ। यहाँले सर्टिफिकेटलाई लगेर थन्काउने काम नगर्नु होला, कतै राख्ने ठाउँ छ भने सो गर्नु होला म भन्न चाहन्छु। र सर्टिफिकेटको लागि चाहिँ मैले अघि भने कतिपय नेपालीमा भएको कारणले गर्दाखेरि नेपाली नामहरूमा इङ्ग्लिसमा भएको भए हामी लेख्थ्यौँ, नेपालीमा भएको कारणले गर्दा तपाईँहरूको ह्रस्व दीर्घ बिग्रे लागि यो सर्टिफिकेट इम्पोर्टेन्ट छ, त्यही कारणले भनेको मैले। त्यो कारणले गर्दा यहाँहरूलाई अहिले हामी सर्टिफिकेट दिन्छौँ। यहाँहरूले मजाले घरमा गएर मजाले आफ्नो बच्चाहरूसँग साइन पेन मागेर या बच्चाहरूले लेख्दा, तपाईँहरूले भन्दा बच्चाहरूले लेखेको अझै राम्रो होला, त्यो ह्यान्ड राइटिङमा मजाले लेखेर यहाँहरूले राख्नु होला भन्दै मैले खाली नाम यहाँ नाम वाचन गर्दिनँ, म एउटा पढेर सुनाउँछु। र म अध्यक्षज्यू, वडा सदस्यज्यूहरू र सभापतिज्यूलाई पनि म अगाडि आइदिनु हुन अनुरोध गर्दछु। यसलाई अलिकति बिचमा पऱ्यो। म एउटा वाचन गरेर सुनाउँछु। स्वच्छ शान्त समृद्ध पर्यटकीय नगर बुढानीलकण्ठ, बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 9 मण्डीघाटार काठमाडौँ। प्रमाणपत्र। बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 9 को आयोजना र शुभम मल्टिमिडियाको सहजीकरणमा मिति 2081 1 12 र 13 गते यस वडाका वडावासीहरूलाई क्षमता विकास तथा उद्घोषक सम्बन्धी 2 दिने तालिम कार्यक्रममा तपाईँ स्त्री लेखेका छौँ हामीले, हैन, त्यसमा तपाईँहरूको नाम लेख्नुहोला, ले सक्रियतापूर्वक सहभागिता जनाई आफ्नो ज्ञान, सिप तथा क्षमता अभिवृद्धि गर्ने कार्यमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएकोमा सधन्यवाद यो प्रमाणपत्र प्रदान गरिएको छ। त्यसैगरी मनिषा थापा, त्यसैगरी अनिता श्रेष्ठ, यता
यताबाट आउनु आउनु न, आउँदा हुन्छ।
प्रतिभा रावल आउँदै गर्नुहोला, मैले नाम बोलाएकाहरू, सरिता गौतम,
सर आउनु।
सुस्मिता सुनाम, सुशीला शर्मा, सन्तोष मणि ढुङ्गाना, प्रमिला बडाल,
यो तल गएर ग्रुप फोटो।
एकछिन है,
ए उज्यालो पारौँ रे, बत्ती बारौँ। कताबाट
ठिक छ, ठिक छ। भयो। भिडियो सबै लिएर भिडियोबाट पनि लिनु मिल्छ। भयो
उहाँ दिनु, उहाँलाई दिउँ न।
होइन, उहाँ
होइन हान ल, मैले त बुझिनँ त्यहाँबाट आफै चला।
त्यो सबै मिलेको छ, फोटो मात्र खिच्नु।
तपाईँको हाइटले छेकियो अरे पछाडिमा त्यो।
उषा कुमारी, शान्ति लामिछाने, सीता कुँवर, साम्बी थामी, राममाया तमाङ, रेवती रमण पौडेल, सुनिता शर्मा, इन्दिरा थापा, प्रज्ञा पाण्डे, राधा सुवेदी, सङ्गीता खड्का, सम्झना पन्त, राजकुमार राई, सङ्गीता तमाङ, प्रतिमा के भित्रकोटी के लेखेको छ यहाँ, भित्रकोटी, नरेन्द्र श्रेष्ठ, वन्दना तिमल्सेना नेउपाने, दिपेन्द्र बहादुर थिङ, कमला ढकाल अधिकारी, स्वस्तिक खतिवडा, ललिता नेउपाने, मन्जु थापा, कमला लम्साल, भावना खरेल, गङ्गा अर्याल, पुष्पा चापागाई, पुष्पा भण्डारी, सुस्मिता सुनाम, निपेन्द्र थापा, सुनिता शिवा, विष्णुमाया अधिकारी। कसको नाम छुट्यो तपाईँहरू हात उठाउनु होला है।
मेरै नाम आयो त है, मेरै नाम आयो त।
यहाँ नाम दुई तिनवटा छ तर यो बुझ्दै नबुझ्ने नाम भएर।
एकछिन है, एकछिन।
उषा बराल, प्रकाश नेउपाने, अञ्जली यादव, एलिना श्रेष्ठ। यो हाम्रै भयो
होइन,
उताबाट खिच्नु नि त, उहाँ बसेको ठाउँबाट खिच्नु होला। र अब बाँकी नामहरू छुटेको छ भने तपाईँहरू अगाडि आउनु होला। आउनुहोस् आउनुहोस्, अब सुई सुई आउँदा हुन्छ।
खै दादा गयो।
तपाईँहरू
छुट्नु भएको छ नि मम भनेर आउँदो रहेछ।
फेसबुक।
फोटो क्यामेरामा हेर्न पाइन्छ, मोबाइल हेर्न पाइन्छ। होइन, त्यसमै पावर
त्यो यहाँ
यसो गरौँ न,
Hello hello hello.
यहाँहरू अहिले जसले सर्टिफिकेट लिनुभएको छ उहाँहरू अघिकै यथास्थानमा बस्दिनु होला, किनभने कार्यक्रम लगभग लगभग समापन सत्रमा छौँ र प्रमाणपत्र लगभग लगभग सकिसकेको छ।
के भयो? ताने त होइन, के भयो? ठिक छ।
र यहाँहरू यथास्थानमा अघिकै ठाउँमा बसिदिनु होला। यहाँहरूलाई यहाँकै स्थानमा खाजा र जुस पनि आउनेछ र अध्यक्षज्यू र वडा सदस्यज्यूहरूको समापक मन्तव्य यहाँहरूले खाजा खाँदै सुन्दा पनि हुन्छ, किनभने तपाईँहरूलाई खाजा खान बाहिर जाँदा अप्ठ्यारो हुन्छ। त्यो समय यहाँहरू यथास्थानमा बसिदिनु होला।
डिस्टर्ब भएको छैन नि यसलाई?
कसैको लिन बाँकी छ तपाईँहरूमा?
खै त मलाई।
तपाईँहरू कुनै बाँकी हुनुहुन्छ सहभागीहरू? ए आउनुहोस् न।
ए बा
हामीले सर्टिफिकेट केही बढी पनि बनाएका छौँ, त्यो कारणले गर्दाखेरि यहाँहरू छुट्नु भएको छ भने यहाँहरू अगाडि आउनु होला। यदि छुट्नु भएको छैन भने म ठिक छ। ओके। र अब हामी वडा अध्यक्षज्यूलाई म वडा सदस्य रमेश गौतम सरलाई पनि सर्टिफिकेट दिइदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी श्याम कार्कीज्यू र यसै कार्यक्रमको संयोजक सुमी परियारज्यूलाई पनि सर्टिफिकेट यहाँकै हातबाट हस्तान्तरण गरिदिनु हुन म अनुरोध गर्दछु।
Microphone plugged out.
र अब तपाईँहरू यथास्थानमा बसिदिनु होला।
कसको पालि? मेरो पालि। धन्यवाद। अलि एकछिन एकछिन
Microphone plugged in.
बहिनी बहिनी।
उहाँलाई पनि दिनु, उहाँ ट्रेनिङ अवधि भयो पछि होइन, अध्यक्षज्यूकै हातबाट दिँदा हुन्छ। कार्कीज्यूलाई समापन मन्तव्य राखिदिनु हुन अनुरोध गर्दछु।
सर्वप्रथम यहाँहरू सबैलाई हार्दिक स्वागत छ। अब हिजो तपाईँहरूले गर्नुभयो, आज पनि सिक्नुभयो, सबैले यसो अनुहार हेर्दा सबले धेरै राम्रो सिके जस्तो लागिरहेछ मलाई, होइन? धेरैजनाले अघि उहाँ दिदीले अगाडि आएर भन्नुभयो, सुरुमा भन्दा अलिक अप्ठ्यारो भएको थियो, पछि बोल्दा अलिकति उ भएन, त्यो बोल्दै जाने हो होइन, त्यो पनि बिस्तारै सिक्दै जाने हो, त्यो भने ठिक हुन्छ। यहाँ आएर सबैले राम्रोसँग गर्नुभयो। अलिकति सबैको गुनासो के थियो भन्दाखेरि हजुरको 2 दिन भयो, अलिकति बढाउनु पर्ने भन्ने थियो।
यो सेक्सनमा चलाउनु, यो सेक्सन यो माथि मात्र चलाउनु।
अब बिस्तारै बिस्तारै अब हामीले पनि अब तपाईँहरूबाट अब बिस्तारै फिडब्याक लिँदै गएर अब आउने उसमा चाहिँ यो 2 दिन 3 दिन भन्दा पनि एक हप्ताको पिरियड गरेर अलिकति गरिसकेपछि अलि निखारेरै लाने गरी हामी गर्ने भन्ने अघि हामी तल बस्दा एकछिन छलफल पनि भएको थियो। अब आगामी दिनहरूमा अब अलिकति यस्तो राम्रो खाले लिएर आएर अलि लङ टाइमलाई जुन कुरा अलि इफेक्टिभ होस्, यति भन्दै अब हजुरहरूले आएर यत्रो दिन यत्रो बेर धैर्य गरेर बसिदिनु भयो। अब लगभग लगभग कार्यक्रम सिद्धिएको छ।
अझ सिक्न पाऊँ, अझ धेरै सिक्न पर्छ भन्ने उत्साह यहाँहरूभित्र जगाइदिएको छ। यो भोक जगाउने काम मात्र यसपालि भएको छ। अर्कोपल्टसम्म यहाँ सरले दिनुभएको मसला पनि यहाँहरूले हाल्नुहुनेछ, स्वादिलो बनाउनुहुनेछ, प्र्याक्टिस पनि गर्नुहुनेछ। र हामी आगामी वर्षहरूमा यो मात्र कार्यक्रम होइन, अहिलेसम्मका कार्यक्रम मैले यही वडाको विभिन्न भूमिकामा नेतृत्व गर्दै गर्दा पनि 7 वर्षको अवधि गइसकेको छ। पहिला 1-2 वर्ष हामीले यस्ता खालका कार्यक्रम प्रशस्तै गऱ्यौँ 2-3 वर्ष। कोभिडको एकदमै कोभिडले गर्दा हामी सँगै हुन सकेनौँ, बाँकी 2-3 वर्ष गर्न सकेनौँ। फेरि पुनर्निर्वाचित भएर आइसकेपछि पनि सुरुको वर्ष कामहरू व्यवस्थापनमै बढी खट्यौँ, अलिक कार्यक्रम कम भएको छ र यो वर्ष सुरु भएको छ। अब आगामी वर्ष नगरपालिकाले पनि यसपालि क्यालेन्डरको रूपमा काम गर्न सुरु गरेको छ। अब हामीले नगरपालिकाबाट पाउने क्यालेन्डरमै नगरपालिकाले त्यो महिनाभरि के के काम गर्छ त भन्ने कुरा क्यालेन्डरमा नै हुन्छ। त्यही खालको क्यालेन्डर हामी त्यो नगरपालिकाको सँग मिल्ने गरी र त्यहाँ नजुध्ने गरी हामी 9 नम्बरको पनि विभिन्न कार्यक्रमहरू एकदम हतारमा कुदाकुद, अब हिजो अस्ति भने जस्तो आज सूचना निस्केछ, अलि मान्छे पनि पुगेको छैन भन्ने ठाउँमा हामी लाँदैनौँ, त्यसलाई क्यालेन्डरको रूपमा लान्छौँ र कुन दिन कुन गते के कार्यक्रम हुँदैछ एक दिन वरपर हुन सक्ला, सूचनाले टेक्निकल प्रब्लम आयो भने, नभए त्यो हुने छैन। हामी यो पालिको योजना लाँदै गर्दा अघि मुकुन्द सरले पनि भन्नुभयो, रमेश दाईले पनि भन्नुभएको छ, यो वर्ष अब हाम्रो योजना लाने क्रममा छ। अब यति बेला हामीले जे जे योजना हाल्छौँ 3 करोड हाम्रो सिलिङ तोकिसकेको छ, 1-2 करोड नगरपालिकाको थप हुनसक्छ, लगभग 3 देखि 5 करोडको उसमा बसेर हामीले वडाको चाहिँ योजना बनाउनुपर्छ, त्यो सिलिङलाई हामीले मिट गर्नुपर्छ। त्योभित्र यो 9 नम्बरमा चाहिँ कतिवटा महिला समूह छ भनेर मलाई सरले सोध्नुभयो, मसँग जवाब छैन। हामीले महिला समूह एकदमै कम छ, छँदै नै छैन भन्दा पनि हुन्छ। सहकारीको रूपमा छ विभिन्न समूहहरूमा, तर महिलै समूह भनेर कामै गर्ने खालको समूह हामीसँग कम छ, कृषिको हिसाबले छ होइन, तर एकदमै यो खालकोमा जोडिने खालको कम छौँ हामी। अन्य वडाको तुलनामा 35-40 वटासम्म छ, 10-11मा हामी 2-4वटा 5-7वटासम्म छौँ हामी 9 भित्र। हो, ती समूहहरूले पनि अहिले हामीलाई चाहिँ के के गर्न पाए हुन्थ्यो भन्ने खालको योजना दिन म अनुरोध गर्छु। कार्यक्रम खालकोमा यो मात्रै भएन, हामीसँग त अन्य वडाले गरिरहेको हुनसक्छ, साथीभाइले गरिरहेको यो भए पो राम्रो हुने रहेछ भनेर हामीलाई त्यो योजनाको आइदियो भने यति बेला एकदमै सही समय छ। हामी योजना हाल्छौँ, कतिसम्म हाम्रो बजेटले छुन सक्छ त्यसलाई यसपालि हाल्छौँ, नसक्नेलाई अर्को वर्षकोमा गर्छौँ र त्यसलाई यो चाहिँ संस्थागत रूपमा लाने गरी कोसिस गर्छौँ। भोलि वडाको नेतृत्व जो कोहीले गरे पनि अहिले भइरहेको कार्यक्रमलाई निरन्तरता दिने खालको ठाउँमा गयो भने हाम्रो कार्यक्रमले निरन्तरता पाउँछ र अहिले के सिकाएको छ अर्को वर्ष बिर्सिसक्छ। हामीले अहिले उद्घोषण सिक्यौँ, यसलाई अझै एडभान्स लान सकिएला, सिलाइ सिकाइरहेछौँ, सिलाइको एडभान्स लान सकिएला, होइन अर्को वर्ष त अलिक फरक खालको चाहिने भयो, समय परिस्थिति फरक भयो, अर्को लान सकिएला। यी कुराहरूमा ध्यान दिनुहुनेछ, वडासँग जोडिराख्नुहुनेछ। यो अहिले आउनुभएको समूहको यो लिस्ट फोन नम्बर सहितको राख्नुभयो भए राम्रो हुन्थ्यो, मैले सायद यो फोन नम्बर लिनुभयो जस्तो लागेन मुकुन्द सरले। यो भइदियो भने हामी यो समूहभित्रैबाट वडाका विभिन्न कार्यक्रममा सकेसम्म एक दुईजना यही टिमबाट बोलाएर सानो भए पनि मन्तव्य राख्ने खालको हामी व्यवस्था गर्छौँ। जुनै कार्यक्रममा यो अहिले सिकेको समूहबाट थोरै शुभकामना हुन सक्ला अथवा केही हुनसक्छ, हाम्रा कार्यक्रमहरूमा यहाँहरूलाई समेट्ने कोसिस गर्छौँ र त्यसबाट पनि प्र्याक्टिस गर्छौँ। यो ठ्याक्कै उद्घोषण भन्नु नि परेन, अरू कार्यक्रममा पनि तपाईँहरूलाई 1 मिनटको समय 2 मिनटको समय उहाँले कुरा राख्नुहुन्छ भन्दै गऱ्यो भने दुईजना दुईजना गर्दै पनि सबै समेट्नु होला भन्दै यहाँहरूलाई 2 दिनसम्म समय दिनुभयो, तातो माया दिनुभयो यो गर्नुमा सबैलाई एकपल्ट फेरि नयाँ वर्षको शुभकामना, योजना ल्याउने अनुरोध गर्दै अर्को वर्ष फेरि हामी योभन्दा अझ एडभान्स अझ राम्रो कार्यक्रममा जाने यी र यी जस्तै अन्य कार्यक्रममा पनि जोडिने प्रतिबद्धता व्यक्त गर्दै यसरी औपचारिक कार्यक्रममा मात्र होइन अनौपचारिक रूपमा पनि वडासँग सहकार्य सुझाव सल्लाह दिनलाई चाहिँ अब यो आजको बोल्ने शक्तिले यहाँहरूमा चाहिँ एकदम ढक्क आएर वडामा यो यो काम गर्नु पर्यो, यो भएन, यो हुँदैन, यसमा नयाँ गर्नुपर्छ भनेर फिडब्याकहरू दिनुहुनेछ भन्दै सम्पूर्णमा धन्यवाद दिन चाहन्छु।
भएन के दिन्थे भोलि फेरि अहिले के भने पछि उतातिर फोटो दिनु पऱ्यो वडामा। यो एउटा अर्को पनि गरिदिनु पऱ्यो, यो मलाई चाहियो, एउटा मात्रै होइन, एउटा फाइलिङ गर्नु पऱ्यो।
धन्यवाद, नमस्कार। मुकुन्द सर लगायत हामीलाई सहयोग गर्नुहुने यो सम्पूर्ण टिमलाई एकपल्ट जोरदार तालीले हामी स्वागत गर्छौँ, धन्यवाद दिन्छौँ।
त्यहाँ राखे भए त यो भए त भइहाल्यो।
हस्, धन्यवाद, नमस्कार।
कार्यक्रमहरू ल्याउने प्रतिबद्धता जनाउँदै आजबाट यस कार्यक्रमबाट म ओझेल हुन चाहन्छु। धन्यवाद, नमस्कार।